नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज हामी तपाईलाई यो भिडियोमा फ्रान्सको सुन्दर नगरमा रहेको एफिल टावरको बारेमा जानकारी दिँदैछौँ। यो हो फ्रान्सको पेरिस स्थित एफिल टावर। आजभन्दा 128 वर्ष अघि ठड्याउँदा कसैलाई थाहा थिएन कि यो फलामे संरचना नै एक दिन पेरिसको पहिचान बन्नेछ। तर भयो त्यस्तै। सन् 1889मा पेरिसमा आयोजना गरेको एक विश्व मेलाको प्रवेशद्वारको रूपमा 20 वर्षको लागि बनाएको यो टावर आजसम्म पनि विश्वभर पर्यटकको मुख्य आकर्षक केन्द्रको रूपमा रहेको छ। बनाइसकेपछि एफिल टावरलाई सन् 1909मा नष्ट गर्नुपर्ने भनिएको थियो, तर वर्षेनी करिब 70 लाख पर्यटक पुग्न थालेपछि त्यसलाई भत्काइएन, बरु झनै मजबुत बनाइयो। संसारभर नाम कहलिएका तानाशाह हिटलरले सन् 1944मा पेरिसको मिलिट्री गभर्नर डिट्रिच चोतिचलाई यो टावर ध्वस्त गर्ने आदेश दिएका थिए, तर उनले हिटलरको त्यो आदेश मानेनन्। त्यसैले यसलाई हामीले देख्न पाएका छौँ। यो संरचना इन्जिनियरको एक उत्कृष्ट नमुना हो। यो टावरको नाउँ यसलाई डिजाइन गर्ने कम्पनीको मालिक गुस्तावे एफिलको नामबाट राखिएको हो। एफिल आफै पनि पेसाले इन्जिनियर थिए। यो संरचना फलामकै किन बनाइयो भन्ने बारे गुस्तावे एफिलले सबैलाई कारण खुलाइदिएका छन्। उनका अनुसार फलामको प्रतिरोधी क्षमता निकै हुन्छ। फलाम काठभन्दा 10 गुणा र ढुङ्गाभन्दा 20 गुणा ज्यादा प्रतिरोधी हुन्छ। त्यसैले फलामे संरचना लामो समयसम्म टिक्छ। टावर व्यवस्थापनका अनुसार एफिल टावर नै मानव निर्मित यस्तो संरचना हो जसलाई संसारका सबैभन्दा बढी व्यक्ति हेर्न आउँछन्। यो टावर बनाउँदा उचाइ 312 मिटर थियो, तर त्यसमाथि पनि एउटा एन्टिना थपिएपछि यो टावरको उचाइ 324 मिटर छ। यो टावर करिब 81 तल्ले भवन जत्तिकै अग्लो छ। एफिल टावर जम्मा तौल 10,100 टन छ। यसमा भएको फलामे संरचनाको तौल मात्रै 7,300 टन छ। 18,038वटा फलामे टुक्रालाई 25 लाख किला यानि कि नट बोल्टले जोडेर यो संरचना बनाइएको छ। यो टावर बनाउन 2 वर्ष 2 महिना 5 दिन लागेको थियो। त्यसका लागि 50 जना इन्जिनियर र डिजाइनरले 5,300 नक्सा बनाए। 100 भन्दा बढी कामदारले वर्कसपमा टावरको 18,000 विभिन्न भाग बनाए। त्यसपछि थप 132 कामदारले वर्कसपमा बनेका ती भागलाई जोडेर एफिल टावर ठडाएका थिए। फलामले बनेको यो संरचनालाई खिया लाग्नबाट जोगाउनु पर्ने हुन्छ। त्यसैले टावरको हरेक 7 वर्षमा रङ लगाएर पुरै यसलाई सुरक्षित राख्ने काम गरिन्छ। पुरै टावरमा एकपटक रङ लगाउन 60 टन रङ चाहिन्छ। 25 जना पेन्टरले रङ लगाउन 15देखि 18 महिना लाग्छ। यो फ्रान्सको सुन्दर नगरमा रहेको पर्यटकहरू घुम्नको लागि एफिल टावर वर्षेनी थुप्रै आउने गर्छन्। टावरमा 3 तला छ। सबैभन्दा माथिल्लो तला जमिनको सतहबाट 276 मिटर अग्लो छ। जमिनदेखि त्यहाँसम्म पुग्न बनाएको भर्याङमा 1665 खुड्किला छन्, तर यी सबै खुड्किला चढेर जानै पर्छ भन्ने छैन। टावरमा लिफ्टको पनि व्यवस्था छ। सुन्दा आश्चर्य लाग्ला, तर यो टावर हावामा हल्लिन्छ। सन् 1999को आधीमा यो टावर करिब 13 सेन्टिमिटर हल्लिएको थियो। फलामले बनाएको एफिल टावर तापले समेत प्रभावित हुन्छ। धेरै गर्मी भएको समय टावरमा सूर्यको प्रकाश परेको भाग छाया रहेको भागको दाँजोमा 18 सेन्टिमिटरसम्म लच्किन्छ। टावर सुरक्षाका लागि 100 भन्दा बढी सीसीटीभी क्यामेरा जडान गरिएका छन्। टावरमा 20,000वटा बिजुलीका बल्बहरू छन्। त्यसैले रातिको समयमा एफिल टावर झिलिमिली र सुन्दर देखिन्छ। यसमा 120वटा एन्टेना समेत लगाइएका छन्। टावरबाट पेरिस लगायतको राम्रो दृश्यावलोकन गर्न सकिन्छ। सफा मौसममा टावरबाट 70देखि 90 किलोमिटर परसम्म देख्न सकिने दाबी छ। एफिल टावरमा विभिन्न वैज्ञानिक प्रयोगहरू पनि भएका छन्। पहिलो रेडियो ट्रान्समिसन यही टावरबाट गरिएको थियो। यसलाई मौसम विज्ञान, खगोल विज्ञान, भौतिक शास्त्र आदिका लागि प्रयोगशालाको रूपमा समेत पटक पटक उपयोग गरिएको छ। सन् 1889देखि नै यहाँ हावाको दबाब नाप्ने ब्यारोमिटर, वायुको गति नाप्ने एनिमोमिटर, चट्याङ गर्दा प्रवाह हुने विद्युतको सुचालक लाइटनिङ कन्डक्टर आदि समेत जडान गरेको छ। हस्त, धन्यवाद। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब।